अनि पसिना समेत अहिले पसिना आउनु लागेछ अहिले। Hello guys, welcome back to my channel. र हामी आज चाहिँ मेरो छोरो र म चाहिँ कपुरकोटदेखि आइसकेका छौँ गणेशपुर पार्क जानको लागि। जाऊँ बाबु, आइज अब।
इधर आओ बेटा, इधर आओ, हमसे हमारे साथ आओ तुम।
अब हामी चाहिँ यहाँ भित्रतिर लाग्दैछौँ।
हामी चाहिँ भित्र टिकट काट्ने गइरहेछौँ।
अब हामी
हामी टिकट काट्छौँ पहिला, दुईवटा काट्ने होइन बाबुको
यो त 4 वर्ष छ जम्मा, 4 वर्ष काटिन्छ कि नै सोधा।
दुईवटा। त्यो हेर्नु नि, यो हाम्रो टिकट काट्ने काउन्टर हो।
4 वर्षको लागि पर्छ कि नै?
कहाँ पर्ला त्यो?
ए 7 वर्षदेखि? ए बाबु 4 वर्ष मात्रै पुग्यो, अझै 3 वर्ष फेरिमा आउनु मिल्छ।
के बाबु त अझै जति पनि दिन पाइन्छ,
नै अझै 3 वर्ष फेरिमा आउनु मिल्छ।
मिल्छ मिल्छ। अझै पनि 3 वर्षसम्म आउँदै घुम्दै एक्लै गएस् के हुन्छ, त्यो लागि फ्री भयो।
बाबु फ्री रहेछ तँलाई त।
बाबु छोरा लरे लरे पारेर अब इन्ट्री हुँदैछन्। काट्नु पऱ्यो ल
क्यामेराको पनि टिकट ल्याउनु पर्छ अरे।
100 रुपियाँ।
क्यामेराको लागि छुट्टै 100 रुपियाँ दिएका छौँ हामीले।
हाम्रो राजाले चस्मै लाउने बिर्सिरहेको कि पुरै होइन, खतरा।
चस्मा नलगाइकन अलिकति हेर्नलाई पनि अलिक मुस्किल पर्छ मलाई।
ए हो नि त, अस्ट्रेलियाको चस्मा यो पो हो त कायदा।
अनि बाबुलाई बाबुको देखाइदिए।
महँगो चिज ब्रान्ड भने ब्रान्डै हुन्छ क्या, ब्रान्ड भने ब्रान्ड हुन्छ क्या, ब्रान्ड भने यही हो, यसैलाई भन्छ ब्रान्ड होइन। एकदम राम्रो, शान्त, कुनै टेन्सन पनि छैन, काचल किचल पनि छैन, आनन्द छ। सबैले आफ्नो तरिकाले फोटो भिडियो खिचिरहनु भएको छ। म तिमीसँग आएन, परिवारहरूलाई लिएर आएको म योभन्दा अगाडि, तर यति धेरै चाहिँ राम्रो थिएन त्यति बेला।
मसँग आयो भने
अहिले चाहिँ एकदम राम्रो, एकदम राम्रो अहिले त। ठाउँ गर्लफ्रेन्डहरूलाई ल्याउनलाई झनै राम्रो।
च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। हेर्दै गर्नु।
हेर्नु पर्यो, हेर्दै गर्नु पर्यो, हेर्नु पर्यो, आउनु पर्यो, घुम्नु पर्यो। यहाँ के हो अरे यो चिम्पान्जी, यो मान्छेको दोस्रो रूप।
के हो चिम्पान्जी माथि बाघमा जानु बिर्सेको नि त। मेरो पहिला पनि एउटा भ्लग आइसकेको छ र त्यो भ्लगमा चाहिँ मैले मोबाइलदेखि बनाएको थिएँ र क्वालिटीहरू अलि नजिक आएको त्यो फेरि आवाज जान्न फेरि क्वालिटीहरू चाहिँ अलिकति राम्रो थिएन। मोबाइलबाट खिचेको थिएँ मैले यो ठाउँमा आजभन्दा 2-3 वर्ष पहिला चाहिँ एउटा भिडियो बनाइसकेको छु मैले र त्यो टाइममा चाहिँ यति धेरै राम्रो कुराहरू थिएन। यो मूर्ति पनि थिएन, यो जस्तो यो देख्नुभयो यो पनि थिएन र धेरै कुराहरू यसमा घाँसहरू भयो, दुबोहरू भयो, धेरै बनाउनु भएको छ, अहिले चाहिँ राम्रो बनाउनु भएको छ। यहाँ जे गर्नुभएको एउटा मनोरञ्जनको लागि काम गर्ने मान्छेहरूलाई साँझ अफिस टाइम छुट्टी भयो एकछिन आएर टाइम पास गर्ने, अलिकति माइन्ड फ्रेस गर्ने ठाउँ चाहिँ राम्रो बनाइदिनु भएको, त्यसको लागि सबैलाई धन्यवाद छ यो बनाउनु भएको मान्छेहरू सबैलाई।
एकदम राम्रो छ।
अगाडि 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 हिँड्न, उता पारी हिँड्न घोडामा। अब हामी चाहिँ अघि चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ अब पानी फाटेर पनि घाम लागेर पनि पसिना समेत अहिले पसिना आउनु लागेको छ। अहिले चाहिँ पसिना बगाइराखेको छ बाउछोराले र साथैमा हाम्रो साथी पनि पसिना बगाइराखौँ। हल्का दुई चारवटा फोटो चाहिँ खिचिराखेका छौँ हामीले चाहिँ, दुई चारवटा फोटो र थोरै थोरै भिडियो, र थोरै भिडियो चाहिँ बिगारिदिएका छन् गुड्डुले होइन।
यसले गोलो हान्ने भएर
यो गोलो हान्ने भएर यिनले चाहिँ बिगारिदिएका छन् केही फोटो चाहिँ, तैपनि भिडियो फोटो बिगारिदिएको भए त केही थिएन, मुस्किल जस्तो पनि बनाइहाल्थ्यो, तर यिनले चाहिँ
मैले भिडियो नै बिगारेर
भिडियो बिगारिदिएका छन् गुड्डुले चाहिँ। अब त्यसको लागि उनी चाहिँ सरी भन्न चाहन्छन् रे।
सरी भन्न चाहन्छु मैले।
अब एकचोटि बोलिसकेका कुराहरू ठ्याक्क मुखमा झ्याप्प आयो, त्यही शब्द बोल्छु भन्दाखेरि पनि मुस्किल मुस्किल पर्छ नि त, आउन सक्दैन नि त भनेको बेला ठ्याक्कै। अब कतिखेर फ्लोमा ठ्याक्क निक्लेर केही भित्र भएको कुराहरू झ्याप्प आइदिरहेको हुन्छ होइन, त्यो बेला चाहिँ क्यामेरा चाहिँ ह्यान्डल राम्रोसँग गरेन भने अलिकति भिडियो चाहिँ अलिक नमजाकै आउँछ होइन। तैपनि अलिक बबाल बनाउने कोसिस जारी नै छ मेरो होइन।
ए केही हुन्न, अलिअलि त हुन्छ, चल्छ। हाम्रो नेपाल भने के त, केपी शर्मा ओलीले उहाँ त्यस्तो भनिसक्यो।
अहिले चाहिँ अब गुड्डुले मेरो क्यामेराको ब्याग पनि गुड्डुले बोकिदिरहेको नि त। अहिले चाहिँ म खाली छु किनकि म भिडियोको मेन क्यारेक्टर हो नि त, त्यही भएर म चाहिँ अहिले बोल्न गइरहेको छु होइन। अब केही कुराहरू गर्दै गरौँला बिस्तारै बिस्तारै है त। बाबु आइज यता आइज। तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ लाइक गर्दै गर्नुहोला र सब्सक्राइब नगरेकोले चाहिँ सब्सक्राइब गर्दै गर्नुहोला है त। भिडियो अझै बाँकी छ, धेरै छ है। यो चाहिँ म चाहिँ बाघको मुखबाट बाहिर निक्लेँ होइन।
बाघको मुखबाट हो,
एकचोटि बाघको मुखलाई पनि देखाइदिउँ न।
घुमाइदिउँ, केही हुन्न,
अब अगाडिको अब चाहिँ हामी लास्टमा जाँदैछौँ गौतम बुद्धको मन्दिरमा, मन्दिर भनौँ कि मूर्तिमा होइन, त्यो देखाउँछौँ एकछिनमा।
हुन्छ,
त्यहाँ हाम्रो दुई चारवटा फोटोहरू सुट हुन्छ। मेरो छोरो अगाडि गइसकेको छ खिच्ने भनेर हतार गरिरहेको, ल पानी पनि खोजिरहेको त्यसले। उसलाई पानी चाहिँ दुईचोटि तिनचोटि किनिदिइसक्यौँ हामीले, तर उसले जहाँ खान्छ त्यहीँ बिर्सेर हिँडिहाल्छ फेरि। त्यही भएर चाहिँ बडो मुस्किल भइरहेको हामीलाई होइन।
त्यही हो।
अहिलेसम्म तिनवटा बोतल गायब भइसक्यो हाम्रा। अब देखाउनेछौँ अन्तिममा बुद्धको मूर्ति चाहिँ हाम्रो सायद यो नेपालकै सबभन्दा ठुलो मूर्ति होला है गुड्डु।
हो, यही हो यहाँको।
अहिले बनेको होइन, योभन्दा ठुलो कसैले बनेको छैन अहिले।
योभन्दा ठुलो त अलि
यो सबभन्दा ठुलो यही हो अहिले हाललाई चाहिँ। अब चाहिँ हामी बाहिर निक्लिँदैछौँ। अब यति नै हो आजको लागि घुमायौँ चाहिँ। अब जति हुन्छ यही हो। अब माथितिरको अब दुई चारवटा फोटो खिच्ने, अब फर्किँदाखेरि हामी यहाँ दुई चारवटा फोटो खिच्ने भन्ने कुरा त प्लान त छ, तर अहिलेलाई यति नै। ल, यतिसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद। लास्टमा share, subscribe and like, comment सबै गरिदिनु होला है त। अब हामी चाहिँ फर्किन लागिसक्यौँ। अघि चाहिँ हामीले चाहिँ यसमा चाहिँ सामान राख्न,
म एउटा मात्रै
हजुर के किन्ने भन्, के खान्छ,
बाबुले के खान्छ?
के किन्ने भन्छ यसले? पिरो छ त्यो, पिरो खान्न फेरि यसले, पिरो त केही खान सक्छ।
पिरो खान्न? नपिरोलाई के खाने? चाउचाउ, फ्रुटी के खाने?
चाउचाउ खान्न। जुस खाने भने त यार एउटा त्यो वाला फ्रुटीवाला त्यो बोतलको जुस दिनु न बरु बाबु।
त्यही बोतल चिसो नदिनु, आधीको दिनु।
चिसो नदिनु, खुल्लाकै दिनु।
कति थप्नु पऱ्यो अरू?
पैसा हामीसँग खलास, हामीसँग जति पनि छ 200-400।
जति पनि छ हामीसँग, कोही छैन। हाम्रो सानोलाई राख्छ,
पहिले खाइहाल्ने।
खाइहाल।